दर्शक महानुभावहरू, आज मैले अति महत्त्वपूर्ण भिडियो चाहिँ बनाएको छु तपाईहरुको लागि। यो भिडियोले तपाईहरुको ज्ञानको द्वार खोल्नेछ, अन्तस्करणमा तरङ्ग ल्याइदिनेछ र भाग्य र भविष्यप्रति, ज्योतिषप्रति तपाईलाई अथाह श्रद्धा र विश्वास जाग्नेछ, वेद र सनातनप्रति विश्वास जाग्नेछ। धर्म के हो, ज्योतिष के हो र ज्योतिषभित्र रहेको गूढ रहस्य के हो, भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनु होला, यो मेरो अनुरोध। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारी, विशेष गरी भाग्य निर्माण गर्ने र कर्मप्रति, कर्म र भाग्यप्रति विश्वस्त हुने आधारहरू के के छन् ज्योतिषशास्त्रमा, आज तपाईहरूलाई जानकारी नगराई नहुने केही विषयहरू छन्। तपाईहरूले जानिराख्दा ज्योतिष भनेको छ, एस्ट्रोलोजी भनेको छ, एस्ट्रोलोजर भनेको छ, हामी त्यतैतिर दौडिराखेका छौँ, भ्रमित भइराखेका छौँ र एउटा ज्योतिषले एउटा चिज भनेको छ, कुण्डली तपाईँको एउटै छ, तपाईँ एउटै व्यक्ति हो, तपाईँ एकजना ज्योतिष भाटमा जानुभएको छ एउटा चिज भनिदिएको छ, अर्को भाटमा जानुभएको छ अर्को चिज भनिदिएको छ, गर्ने उपायहरू पनि एउटाले यसो गर्नुहोस् सफल हुनुहुन्छ भनेको छ, अर्कोले यो गर्नुहोस् भनेको छ, फेरि तपाईँ सफल हुनुहुन्छ भनेर भनेको छ। ज्योतिष विद्या एउटै हो, तपाईँ व्यक्ति पनि एउटै हो, तपाईँको कुण्डली पनि एउटै छ, तर यहाँ भ्रमपूर्ण फलादेशहरू प्रशस्त छन्। अनि तपाईँको दोष होइन दर्शक महानुभावहरू, तपाईँको दोष होइन, तर तपाईँ पनि कहीँ न कहीँ दोषी हो। कारण किनभने तपाईँले योग्य पात्र छान्नु भएको छैन। यसको मतलब यो होइन कि म योग्य पात्र भन्न खोजेको होइन। जहाँ पनि जानुहोस्, ज्योतिष विषय अकाट्य विज्ञान हो, अकाट्य विज्ञान हो र ज्योतिष विषय कठोर साधना हो र फलादेश साधनापछि ज्योतिष विषयले पूर्णता पाउनको लागि साधना पछिको सिद्धि हो र फलादेश पनि तपाईँको सिद्धि, साधनाको सिद्धि स्वरूप फलादेश हो। बोलेको कुरो पुग्न पर्दछ, हुन पर्दछ र वाणीमा सिद्धि हुनुपर्दछ, कठोर साधना हो। अनि ज्योतिषमा ज्योतिषप्रति अनास्था हुनु, ज्योतिषले भनेका विषयहरू भ्रमपूर्ण हुनुको पछाडिपट्टि ज्योतिष विषय र ज्योतिष विधा कदापि दोषी छैन। दर्शक महानुभावहरू, यो विधालाई प्रयोग गर्ने प्रयोगकर्ताहरू जो छन् उनीहरूको विवेक, उनीहरूको ज्ञान, उनीहरूको प्रयोगमा त्रुटि हुन सक्दछ। तर ज्योतिष विज्ञान हो, विज्ञानको सूत्रहरू कहिल्यै पनि गलत हुन सक्दैन। यो पनि कस्तो विज्ञान भन्नुहोला भने यो वेद विज्ञान, वेद भगवानको एउटा अङ्ग हो ज्योतिष, वैदिक ज्योतिष। अनि वेद आफैमा निगम कल्पतरु हो, जो सम्पूर्ण प्राणी मात्रै होइन, सम्पूर्ण सृष्टि मात्रै होइन, सम्पूर्ण ब्रह्माण्ड वेद रूपी भगवानको वेद रूपी वृक्षको छायामा छ र यहीँबाट परिचालित छ, सञ्चालित छ र परिपालित छ। दर्शक महानुभावहरू, यसलाई बुझ्नलाई अलिकता धर्मशास्त्र, अलिकता ज्ञान हुन आवश्यक छ र मनन र चिन्तन पनि आवश्यक छ। दर्शक महानुभावहरू, म आज यिनै विषयमा रहेर यहाँहरूलाई केही जानकारी गराउन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँहरूको जीवनमा पनि अज्ञानको पर्दा हट्नेछ र वेद रूपी वृक्षको बारेमा अलिकता जानकारी गराउनेछ र सम्पूर्ण श्रुतिशास्त्रको आँखा नेत्र जसलाई भनिएको छ प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणौ भनेर भनेको छ, जहाँ सूर्य र चन्द्र नै साक्षी छन्। प्रत्यक्ष छ ज्योतिषशास्त्र, शाश्वत छ र जसका साक्षी युनिभर्सल फ्याक्टरहरू छन् जो सूर्य र चन्द्रमा आधार हुन्। ग्रहमण्डलका साक्षीहरू सूर्य र चन्द्रमा हुन्। दिनका साक्षी सूर्यनारायण भुवन भास्कर हुनुहुन्छ र रात्रिका साक्षी चन्द्रमा हुनुहुन्छ र जो यी दुईटा साक्षीहरू, नेत्रहरू, प्रकृतिका नेत्र पनि भनिन्छ सूर्य र चन्द्रमालाई, यी दुईटा नेत्रहरू जसको साक्षी छन् यसलाई असत्य भन्न मिल्दैन दर्शक महानुभावहरू। तर प्रयोगकर्ताहरूले जता पाए त्यतै प्रयोग गरिदिएर ज्योतिषशास्त्र कहीँ चाहिँ अलिकता शङ्काको घेरामा आउनु, यदा कदा विवादमा आउनु र आस्था कम हुनु यसरी भएको छ भनेर बुझ्नुहोला। चाहे म होस्, चाहे अर्को होस्, चाहे अरू कोही होस्, जसले पनि यो विधा र विद्यालाई प्रयोग गरेको छ बडा संयमित भएर गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, ज्योतिष विधा म भन्छु यहाँहरूलाई, ज्योतिषप्रति, ज्योतिषीप्रति अन्धविश्वास गर्न सक्नुहुन्छ, विश्वास तोड्न सक्नुहुन्छ, तर यो पराविज्ञानप्रति, यो शाश्वत विज्ञानप्रति, यो प्रत्यक्ष विज्ञानप्रति कहिल्यै पनि डाउट र शङ्का नगर्नुहोला। वेद भगवानको एउटा अङ्ग र सम्पूर्ण श्रुतिशास्त्रको नेत्र हो ज्योतिषशास्त्र, जसले शास्त्र भड्किन आँट्यो, प्रयोग गलत हुन आँट्यो, रीति भड्किन आँट्यो, रीति रिवाज र संस्कारहरूले बाटो बिराउन आँट्यो, शास्त्र सम्मत ढङ्गबाट कर्म हुन आँटेन भनेदेखि, कर्मले बाटो बिराउन आँट्यो भनेदेखि त्यहाँनिर ज्योतिष साक्षी बन्दछ, पहरेदार बन्दछ र सही मार्गमा डोर्याउँदछ। समाज अन्धो हुन सक्दछ, व्यक्तिको विवेक अन्धो हुन सक्दछ, रिवाज रीतिहरू अन्धो हुन सक्दछन्, तर आँखा अन्धो हुँदैन। त्यही अन्धकारबाट ज्योतितिर, यो ज्योतिषशास्त्रलाई ज्योतिषशास्त्र पनि भनिएको हो, ज्योतितिर, उज्यालोतिर डोर्याउने एउटा जिम्मेवार शास्त्र हो ज्योतिषशास्त्र। जन्मदेखि मरणसम्मको सम्पूर्ण गतिविधिलाई र सम्पूर्ण कर्महरूलाई हामीहरूले गरिने सम्पूर्ण कर्महरू श्राद्धदेखि लिएर आएर, जन्मेदेखि नामाकरणदेखि लिएर आएर तपाईँको चाहिँ 16 कर्म हाम्रा वैदिक उसमा चाहिँ तपाईँको वैदिक 16 कर्म हुन्छ एकजनाको, गर्भधानादिदेखि अन्त्येष्टिसम्मका 16 कर्महरू हाम्रा वेदले निर्धारण गरेको छ र ती सम्पूर्ण 16 कर्महरू गर्ने तिथि, मिति र मुहूर्त निर्धारण गर्ने पनि ज्योतिषशास्त्र हो। जन्मदा कस्तो मुहूर्त, कस्तो लग्न, कस्तो ग्रह र कस्तो प्रारब्ध लिएर जन्मियो भनेर हेर्ने पनि ज्योतिषशास्त्र हो र अन्तिम समय शरीर बिसाउँदाको अवस्थामा कुन नक्षत्रमा, कुन योगमा पञ्चक आदि अथवा विभिन्न किसिमका चाहिँ कुयोगहरूमा मृत्यु भएको छ भने त्यसको विधिको निराकरण र निरूपण पनि ज्योतिषले नै अन्त्येष्टि गर्दाको बेलामा तिथि निर्धारण गरेर सधैँ श्राद्ध गर्ने तिथिको निर्धारण पनि ज्योतिषशास्त्रले नै गर्दछ। दर्शक महानुभावहरू, जुन शास्त्र जन्मदेखि मरणसम्म प्रत्यक्ष प्रभाव राख्दछ र जीवन र जगतका सम्पूर्ण कर्महरूको निर्धारण गर्दछ र कर्महरूलाई सही बाटोमा, सही द्वारबाट कर्म गर्न प्रेरित गर्दछ, यही हो ज्योतिषशास्त्र। अनि यो शास्त्रमा अन्धविश्वास गर्नुपर्ने कुनै पनि आधार छैन। म ज्योतिषको विद्यार्थी भएर मात्रै होइन, ज्योतिषलाई अलिकति बुझ्नुहोस्। यो गणित हो र यो खगोल र भूगोलको बीचको तारतम्यतालाई मध्यनजर राखेर फलादेश गर्ने, जीवन र जगतको बारेमा विश्लेषण गर्ने, विश्लेषण पछिको कारण र निवारण सहित तपाईँलाई समस्याबाट समाधान दिने सूत्र पनि ज्योतिषभित्रै छ। दर्शक महानुभावहरू, तपाईँहरूको जन्म, भोग र मृत्युसम्मका र मोक्षका मार्गहरू समेत पनि निर्धारण गर्ने ज्योतिषशास्त्र हो। त्यसैले गर्दा आउनुहोस्, अब यो ज्योतिषशास्त्र सम्बन्धी अलिकता केही म यहाँहरूलाई उजागर, यो त मैले आज 40 वर्ष ज्योतिष विद्याप्रति, ज्योतिष विद्या र विधालाई अँगालेर पढेर अध्ययन गर्दै गर्दा आज 40 वर्ष बित्यो र पनि म अनभिज्ञ छु र मैले एउटा एपिसोडमा छोटो यहाँहरूलाई जानकारी दिएर सम्पूर्ण ज्योतिष त जानिँदैन, बुझिँदैन, तर पनि ज्योतिषका मर्मका केही सारहरू म यहाँ भन्न गइराखेको छु। तपाईँहरूले बुझ्न आवश्यक छ ज्योतिष के हो भनेर। दर्शक महानुभावहरू, सबभन्दा पहिलो कुरो वैदिक वाङ्मय र हिन्दू सनातनको आधार खम्बा हो। यसलाई जीवित राख्नको लागि ज्योतिषशास्त्रको आवश्यक पर्दछ। अनि यो भित्र धर्म छ र यसले कुनै वर्ग, क्षेत्र, लिङ्ग, जाति, कालो, गोरो, अल्गो, होचो, बालो, वृद्ध भन्दैन। ज्योतिष ज्योतिष हो, किनभने यो विज्ञान हो। विज्ञानले कुनै किसिमको भेदभावहरू गर्दैन, उच्च नीच देखाउँदैन र कुनै किसिमको स्वार्थ राख्दैन। विज्ञानको काम हो प्रयोगमा लिएर आएर लोक कल्याण गर्नु, जगत कल्याण गर्नु र आफ्नो प्रभावलाई प्रयोगमा ल्याउनु अथवा आफ्नो प्रभावलाई जीवन र जगतको अगाडिपट्टि पुष्टि गर्नु ज्योतिष हो अथवा विज्ञान हो। त्यही विज्ञान हो ज्योतिषशास्त्र। अनि ज्योतिषभित्र धर्म पनि छ। दर्शक महानुभावहरू, धर्मले समाजलाई के दिन्छ? सबैभन्दा ठुलो कुरो हामीले बुझ्न आवश्यकता छ। धर्मरूपी वृक्षको आश्रयमा हरेक प्राणीहरू र सृष्टि र प्रकृति सुरक्षित हुन्छन्। धर्मरूपी कल्पतरु जुन छ, वेदरूपी कल्पतरु धर्मरूपी वृक्षको आश्रयमा सबै सुरक्षित हुन्छन् र कोही पनि भयभीत हुँदैनन्, भयग्रस्त हुँदैनन्। धर्मले सबैको कल्याण, सबैको परोपकार, सबैको रक्षा र संरक्षालाई अँगालेको छ धर्मले। त्यही निर्देशन दिन्छ धर्मले, त्यही शिक्षा दिन्छ धर्मले। अनि धर्मले अनुशासन, मर्यादा, कर्तव्य, दायित्व, तपाईका धर्मभित्र पनि विभिन्न धर्महरू छन्। तपाईको पेशा धर्म, तपाईको राष्ट्र धर्म, तपाईको नागरिक धर्म, तपाईको परिवारमा पिताको धर्म पुत्रप्रति, पुत्रको धर्म पिताप्रति र एउटा नागरिकको धर्म समाजप्रति र समाजमा बाँचिसकेपछि नागरिक भएपछि राष्ट्रको धर्म हुन्छ र राष्ट्र धर्म पनि हुन्छ। राष्ट्रले अङ्गीकार गरेको धर्म पनि धर्म नै हो। 10 प्रकारका धर्महरू हुन्छन् दर्शक महानुभावहरू। त्यसै गरी यी सम्पूर्ण धर्महरू धर्मरूपी वृक्षकै आश्रयमा हुन्छन् र सुरक्षित रहन्छन्। यसले प्रकृतिदेखि लिएर गएर व्यक्तिसम्म, जीवात्मादेखि लिएर गएर परमात्मासम्मका सम्पूर्ण मन्थन र मार्गनिर्देशन गर्छ धर्मले। र प्रकृतिको नियमलाई सम्यक रूपले परिपालना गर्नलाई र प्रकृतिलाई सन्तुलित राख्नको लागि, सृष्टि र प्रकृतिलाई सन्तुलन राख्नको लागि धर्मले निर्देशन गर्छ र बाटो देखाउँदछ। अनि कसैलाई पनि अल्मल्याउँदैन धर्मले। धर्मले सही बाटोको, तपाईलाई काँडा भएको बाटो, झाडी भएको बाटोबाट निकालेर सही मार्गमा पथ निर्देशन गर्दछ धर्मले। अनि ज्योतिष कर्म विज्ञान हो दर्शक महानुभावहरू। ज्योतिष शास्त्रले तपाई ज्योतिषहरूबाट जान्नुहुन्छ, ज्योतिषले कर्म गर्नको लागि तपाईलाई सधैँ ठुङ्गिराख्छ, भनिराख्छ, प्रेरित गर्छ, कर्म गर्नुहोस्, कर्म गर्नुहोस्, कर्म गर्नुहोस्। कर्म कस्तो गर्ने? कुनै ग्रह तपाईको कुनै ग्रहमा नराम्रो योगहरू, कुनै ग्रहले कुनै नराम्रो योगहरूको सिर्जना गरेको छ तपाईको जन्मकुण्डलीमा, त्यसको कारण बताउँछ। अनि त्यो योगले तपाईको जीवनमा दिने भोगाईहरूको व्याख्या गरिदिन्छ र कारण बताइदिन्छ। अन्तिममा गएर निराकरण, त्यसको निवारणको बाटो पनि देखाइदिन्छ कर्मको द्वारा। यो कर्म गर्नुहोस्, यो दोषबाट मुक्ति पाउनुहुन्छ, यसको कुप्रभावबाट मुक्ति पाउनुहुन्छ भनेर तपाईलाई प्रेरणा दिन्छ। अनि तपाई आफ्नो जिन्दगी अन्धकारबाट उज्यालोतिर लैजान सक्नुहुन्छ, असफलतातिरबाट सफलतातिर लैजान्छ। अनि अनुशासनभित्र रहेर धर्म र शास्त्रको मर्यादालाई पालना गरेर तपाईलाई कर्मप्रति, केवल कर्मप्रति प्रेरित गर्छ। फलानु भगवानको मन्त्र जप्नुहोस्, फलानु ग्रहको मन्त्र जप्नुहोस्, फलानु देवतालाई इष्टदेव मान्नुहोस्। अनि तपाईले फलानु समयमा यो ग्रह आउँदैछ, त्यति बेला त्यो ग्रहको इष्ट देवता फलानु हो, अधिपति फलानु हो, फलानु ग्रहको दान गर्नुहोस्, धर्म गर्नुहोस्, पुण्य गर्नुहोस्, परोपकार गर्नुहोस्। ज्योतिषले फलानु मान्छेलाई, दासलाई दान गर्नुहोस्, अपाङ्गलाई दान गर्नुहोस्, अन्धालाई दान गर्नुहोस्, ब्राह्मणलाई दान गर्नुहोस्, गौको सेवा गर्नुहोस्, अनि काग कुकुरलाई खाना दिनुहोस्। ज्योतिषले भन्ने यी नै हो। हेर्नुहोस् त यहाँभित्र कति प्राणीहरूको रक्षा भएको छ अनि कतिको कल्याण भएको छ, कसरी धर्मप्रति तपाईँलाई कर्तव्यप्रति प्रेरित गरिराखेको छ ज्योतिषले। ज्योतिषले कुनै कुरोहरू तपाईँलाई नराम्रो कर्मतिर प्रेरित गर्दैन। तपाईँको कुण्डली निर्माण भएको यो प्रिसेटेड एउटा स्केच हो। प्रिसेटेड स्केचभित्र रहेर तपाईँले त्यसको एकोर्डिङ कर्म गर्नुहोस् र भोग र मोक्षसम्मको मार्ग प्रशस्त हुन्छ। तपाईँ भ्रमित नहुनुहोस्, तपाईँ कन्फ्युज नहुनुहोस्, केवल केवल कर्ममा डटिराख्नुहोस्, कर्म पथबाट बाहिर नहुनुहोस्। भाग्य र भविष्य तपाईँको सुनिश्चित छ र बिग्रिएको छ भने पनि विभिन्न प्रकारका केमधुर्म योग, कालसर्प योग, सूर्यग्रहण योग, विष योग, चण्डाल योग, कुलङ्गार योग, विभिन्न प्रकारका कुयोग दुर्योगहरूबाट मुक्ति पाउने, मोक्ष पाउने बाटोहरू पनि ज्योतिषले निर्धारण गरेर तपाईलाई देखाउँछ र विधि पनि सिकाउँछ। राम्रो ज्योतिष विज्ञान जानेको व्यक्ति अथवा यो विज्ञानलाई राम्रोसँग जानेको र बुझेको व्यक्तिबाट जानुभयो भने अवश्यमेव तपाईलाई यो बाटोहरू दिन्छ। कुन जडीबुटी तपाईले प्रयोग गर्ने, कुन धातु तपाईले प्रयोग गर्ने, कुन रत्न प्रयोग गर्ने, कुन देवतालाई मान्ने, कुन पेसा तपाईले अँगाल्ने, अनि कुन क्षेत्रमा तपाईको भाग्य कहाँ छ, तपाईको भाग्य चम्किनको लागि कुन कर्म गर्नुपर्दछ, त्यो भाग्यस्थानमा भएको भाग्यको अधिपति ग्रहको एकोर्डिङ कर्म गर्नुहोस् भनेर भन्ने हो। तपाईँ बिमारी हुनुहुन्छ, रोगेश ग्रह कुन हो त्यसको उपाय गर्नुहोस् भनेर भन्ने हो। तपाईँलाई मुद्दा मामिला अप्ठ्याराहरू व्यवधानहरू शत्रु लाग्दछन्, त्यसको त्यो ठाउँको ग्रहको उपाय गर्नुहोस् भनेर भन्ने हो। देवीको आराधना गर्नुहोस्, रुद्री चण्डी लगाउनुहोस्, यज्ञ यज्ञादि गर्नुहोस्, हवन होमादिहरू चाहिँ गर्नुहोस्, जप तप गर्नुहोस्, अनुष्ठान गर्नुहोस्। यही चिज सिकाउँछ ज्योतिषले तपाईलाई कुकर्म गर्नको लागि, अपराध कर्म गर्नको लागि, समाजको लागि होस् या परिवारको लागि, कसैको लागि पनि अहित गर्ने कर्ममा ज्योतिषले कहिल्यै प्रेरित गर्दैन तपाईलाई र भन्दैन पनि। त्यसैले गर्दा ज्योतिष एउटा कर्म विज्ञान हो। कर्मप्रति निरन्तर यसले प्रेरित गरिराख्दछ र कर्मको बन्धनले तपाईलाई बाँधिराख्दछ। कर्तव्य र कर्मबाट वञ्चित हुन दिँदैन ज्योतिषले, यदि परपर ज्योतिषमाथि भरोसा र विश्वास गर्नुभयो भने। त्यसैगरी दर्शक महानुभावहरू, मैले ज्योतिष विज्ञान एउटा कठोर साधना हो भनेर मैले तपाईलाई भने। यो कठोर साधना हो। प्रत्येक क्षण, प्रत्येक क्षण, प्रत्येक मोमेन्ट साधनामय लाग्छ मलाई। म अहिले पनि कसैको एउटा चिना अध्ययन गर्दैछु, जन्मपत्री अध्ययन गर्दैछु अथवा उसको जन्ममितिबाट कुण्डली डिस्प्ले गरेर म त्यहाँ हेर्दैछु भने म एउटा साधनामा छु भन्ने मलाई आभास हुन्छ र त्यो साधनाबाट मैले केही निचोड निकाल्छु र त्यहीँबाट मेरो सिद्धि प्राप्त हुन्छ। त्यसले गर्दा ज्योतिषका प्रत्येक पलहरू साधनामय छन् र त्यसले सिद्धि प्रदान गर्दछ। मैले जीवनमा आफूले गरेको अनुभव जति आजसम्म मैले लाखौँ चिनाहरूको अध्ययन गरेँ र ती चिनाहरू जन्मकुण्डलीहरूबाट मैले अलग अलग सूत्रहरू र साधनाहरू गरेको छु र त्यसले नै मलाई सायद सिद्धि प्रदान गरेको छ। यो मेरो अनुभूति हो। तपाईँहरू पनि यो माथि विश्वास गर्नुहोस् र जो ज्योतिष विषयप्रति र विधाप्रति झुक्नु भएको छ, लाग्नु भएको छ, यसको मर्म र यसको चुरोलाई, यसको मुटुलाई बुझ्ने कोसिस गर्नुहोस्। आत्मसात गर्नुभयो भने त्यहाँ अगाडि आभास हुन्छ, महसुस हुन्छ। किनभने ज्योतिषले तपाईँको शरीरमा रहेको इकोलोजिकल सिस्टम र फोरकास्टिङ सिस्टमलाई समेत उजागर गर्दछ। तपाईँको शरीरमा रहेको ब्लड ग्रुप समेत ज्योतिष शास्त्रले ब्लड ग्रुप समेत निर्धारण गरेर तपाईँको यो ब्लड ग्रुप हो भनेर भन्न सक्दछ र तपाईँको मर्ने दिनसम्म आयुको समेत निर्धारण गरेर भन्न सक्दछ। तपाईँको पद, प्रतिष्ठा, उचाइ, मान सम्मान, पारिवारिक जीवन, सामाजिक जीवन, व्यापारिक जीवन, शैक्षिक क्षेत्र तपाईँको कस्तो रहन्छ, देश विदेशदेखि सम्पूर्ण चिजहरूको यसले परिभाषा गरेर तपाईँलाई समय निर्धारण गरेर प्रेरणा दिन्छ र तयार बनाउँछ। ज्योतिष शास्त्रले निराश बनाउँदैन, कहिले पनि आशावादी बनाउँछ। दर्शक महानुभावहरू, त्यसै गरी ज्योतिष शास्त्रले भाग्य र भगवानप्रति विश्वास त बनाउँछ तपाईँलाई, कहिल्यै पनि दुराचार अनाचार हुनबाट, स्खलित हुनबाट, विचलित हुनबाट जोगाउँछ। केही समय धैर्य राख्नुहोस्, राम्रो समय आउँदैछ। अहिलेको नराम्रो समयमा तपाईँले यो यो कर्महरू गर्नुहोस्, अगाडिको राम्रो दिन आउँदैछ, राम्रो ग्रहको पालो आउँदैछ, त्यतिखेर तपाईँले चमत्कार गर्ने समय आउँछ, निराश पटक्कै नहुनुहोस् भनेर प्रेरित गर्छ कर्मप्रति र भविष्यप्रति आशावादी बनाउँछ। निरन्तर रूपमा भविष्यप्रति निराशावादी ज्योतिषशास्त्रले कहिल्यै पनि बनाउँदैन। दर्शक महानुभावहरू, भविष्यलाई सुनिश्चित गर्नको लागि प्रेरणा दिन्छ र कर्म भविष्य सुनिश्चित गर्ने कर्मको लागि आजैबाट प्रेरित गर्छ र कर्मतिर डोर्याउँछ, तपाईँलाई कर्मतिर प्रवेश गराउँछ र कर्म गरियो भने फल सुनिश्चित रूपमा सत्कर्म गरियो भने र सत्फल र शुभ फल नै प्राप्त गर्दछ। ज्योतिष एउटा कर्म विज्ञान हो र ज्योतिषले भाग्य र भविष्यप्रति तपाईँलाई भाग्य, भविष्य र भगवानप्रति विश्वास त बनाउँदछ र भविष्यप्रति आशावादी पनि बनाउँदछ। आशावादी बनाएर निरन्तर कर्म गराउनलाई प्रेरणा दिन्छ ज्योतिषशास्त्रले। त्यसैले गर्दा ज्योतिषप्रति भ्रमित हुन आवश्यक छैन। दर्शक महानुभावहरू, अर्को चिज सनातन वैदिक सनातन धर्मको खम्बा हो ज्योतिष।
पिल्लर हो ज्योतिष, छत हो ज्योतिष र पर्खाल पनि हो ज्योतिष। यसैले यसैको यही ज्योतिष शास्त्रको पेरिफेरीभित्र सनातन सुरक्षित हुन्छ र संरक्षित हुन्छ, चलायमान रहन्छ। सनातन आफ्नो कर्म गरिराख्छ। सनातनले, सनातन एउटा मेकानिजम हो, वैज्ञानिक मेकानिजम हो र यसलाई निरन्तर चलायमान ज्योतिषशास्त्रले गर्दछ। र कसरी गर्दछ भने ज्योतिषशास्त्रले यज्ञ गर भन्छ, ज्योतिषशास्त्रले भागवत लगा भन्छ, भागवत लगाउने समय र मुहूर्तको निर्धारण गर्दछ। फलानु तिथि पर्व चाडमा अनुष्ठान गर र त्यो सम्बन्धित देवतालाई प्रसन्न गरेर वरदान प्राप्त गर भनेर भन्दछ। ज्योतिषशास्त्रले दान धर्मप्रति प्रेरणा दिन्छ, एउटाले गरेको दानले 10 जनाको कल्याण हुन्छ। ज्योतिषशास्त्रले जप तप हवन यज्ञ यज्ञादिप्रति प्रेरणा दिन्छ, जसले ब्राह्मणको रक्षा गर्दछ, ब्राह्मणको हित गर्दछ, ब्राह्मणको रोजगारी र वृत्तिलाई चलायमान राख्दछ। किनभने दर्शक महानुभावहरू, एउटा आचार्य गरेको, एउटा मास्टर डिग्री गरेको, पिएचडी गरेको ब्राह्मण छ, उसको यदि कर्मकाण्डलाई र ज्योतिषशास्त्रलाई नै उसले आफ्नो वृत्तिको बाटो अपनाएको छ भने उसको कुनै पर्मानेन्ट नोकरी उसको हुँदैन र यहीबाट वृत्ति कैयौँको यसको पर्दाभित्र धेरैजनाको गुजारा र वृत्ति चलेको हुन्छ र यहीँबाट उनीहरूको परिवार पालिएका हुन्छन्, उनीहरूको कल्याण हुन्छ। किनभने कर्म गर भनेर मैले भनेपछि तपाईँले कर्म गर्नुहुन्छ। मैले भनेअनुसार या ज्योतिषले भनेअनुसार कर्म गर्नको लागि पण्डित पुरोहितलाई बोलाउनु पर्दछ र ती विज्ञ पण्डित पुरोहितलाई तपाईँले दक्षिणा भोजन गराउनुहुन्छ, उनीहरूको वृत्ति र गुजारा चलेको हुन्छ र सनातन चलायमान हुन्छ। ब्राह्मण पण्डित पुरोहित वयम जागृयाम पुरोहिता भनेर भन्छ। धर्म रक्षकको लागि सधैँभरि ब्राह्मण यी संवाहकहरू, पण्डित पुरोहितहरू भनेका धर्मका संवाहकहरू हुन् र यी संवाहकहरूलाई चलायमान राख्न पर्दछ। यिनीहरू घर घरमा ढोका ढोकामा पुगे भने धर्मको निर्देशन दिन्छन्, धर्मको दृष्टान्तहरू दिन्छन् अनि धर्मले अङ्गीकार गरेका मूलभूत विषयहरूको बारेमा उनीहरूलाई जानकारी गराउँदछन् उनीहरूले र समाजलाई विचलित हुनबाट, धर्मबाट स्खलित हुनबाट र धर्मान्तरण जस्ता भयावह क्यान्सरबाट समाजलाई जोगाउनको लागि, परिवारलाई जोगाउनको लागि र समग्र हिन्दुत्वलाई जोगाउनको लागि पनि प्रत्यक्ष वा परोक्ष रूपमा ज्योतिषले आफ्नो काम गरिराखेको हुन्छ, धर्मक्षय हुनबाट बचाइराखेको हुन्छ र ब्राह्मणहरूको वृत्ति र पेसालाई निरन्तरता दिएको हुन्छ, शास्त्रलाई प्रयोगमा ल्याइराख्दछ। ब्राह्मणहरू एक्टिभ भए, शास्त्रज्ञहरू नीतिज्ञहरू एक्टिभ भए, उनीहरू चलायमान भए, समाजमा परिचालित भए, यज्ञ यज्ञादिमा चाहिँ गर्न गराउनलाई उनीहरू गइराखे भन्ने शास्त्रहरू खोलिन्छन्, ग्रन्थहरू खोलिन्छन्, श्रुतिशास्त्रहरूको प्रयोग हुन्छ र समाजमा शास्त्रको मर्यादाको पालन हुन्छ, शास्त्रको ज्ञान हुन्छ। नीतिशास्त्र र संस्कार, नीतिशास्त्रले संस्कार सिकाउँछ, संस्कारले समाजलाई सुसङ्गठित बनाउँछ र अनुशासित बनाउँछ र समाजमा हत्या, हिंसा, आतङ्क, पाप कर्महरू हुनबाट समाजलाई जोगाउँछ। दर्शक महानुभावहरू, त्यसैले गर्दा यो धर्मको रक्षा गर्नको लागि पनि ज्योतिषशास्त्रले महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ र ज्योतिषशास्त्रले प्रकृतिप्रति प्रेम जगाउँछ। दर्शक महानुभावहरू, नदीको महत्त्व, तलाउको, तीर्थस्थानहरूको महत्त्वलाई जोगाउनको लागि, प्रकृतिको संरक्षण गर्नको लागि ज्योतिषले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। किनभने तपाईँ फलानु दिनमा गङ्गा स्नान गर्नुहोस्, गङ्गाको पूजा गर्नुहोस्, प्रकृतिको पूजा गर्नुहोस्, तुलसीको पूजा गर्नुहोस्, पिपलको फेदमा गएर पूजा गर्नुहोस्, अनि त्यसपछि गएर फलानु वृक्षको बुटी ल्याएर तपाईँले धारण गर्नुहोस्, बुटो वृक्ष लगाउनुहोस्, समीको वृक्ष लगाउनुहोस्, तपाईँले धुपीको वृक्ष लगाउनुहोस्, एभरग्रिन प्लान्टहरू लगाउनुहोस्, अनि यो फलानु फुल घरको अगाडि वास्तुको लागि यो चिज लगाउनुहोस्। वृक्षहरूको, प्रकृतिको, वनस्पतिको संरक्षण गर्छ, हवनहरू गराउँछ, प्रकृतिलाई शुद्ध, वातावरणलाई शुद्ध गराउँछ, राख्दछ र वनस्पतिको संरक्षण गर्दछ। नदीहरूको सरसफाइ, नदीको सफाइ गर्नुहोस्, चराचिडियालाई दाना दिनुहोस्, सर्पको पूजा गर्नुहोस्। कुनै प्रकृतिका संसारका कुनै पनि धर्मले ढुङ्गाको पूजा गर्नुहोस्, कुकुरको पूजा गर्नुहोस्, कुकुरलाई खाना दिनुहोस्, कागलाई खाना दिनुहोस्, सर्पलाई खाना दिनुहोस्, अनि गाईको सेवा गर्नुहोस्, भनेर कुनै पनि शास्त्रले अथवा कुनै पनि अन्य धर्महरूले भनेको छैन। दर्शक महानुभावहरू, यहाँनिर भूमिको पूजा गर्नको लागि चाहिँ भनेको छ शास्त्रले। भूमिप्रति अथवा पृथ्वीलाई देवताको रूपमा मानेको छ, माताको रूपमा मानेको छ, तुलसी मैयाको रूपमा तुलसीलाई माताको रूपमा मानेको छ, पिपललाई चाहिँ देवताको सबभन्दा धेरै शान्ति मिल्ने र सुख दिने, शनि जस्तो क्रूर ग्रहको कोप भाजनबाट बच्नको लागि पनि पिपलको वृक्ष, शमीको वृक्षको दर्शन गर्न, पिपलको पूजा गर्न, शमीको वृक्ष लगाउन, ग्रहण योग आदि छ जसको कुण्डलीमा छ, पितृदोष आदि छ, शमीको वृक्ष लगाउन, चौतारा लगाउन, पानीको नल कूपहरू खन्नको लागि, तलाउहरू खन्नको लागि, गौशालामा दान गर्नको लागि देखि यी धेरै कुरामा प्रेरित गर्छ, बाटो देखाउँछ र मार्ग प्रशस्त गर्दछ ज्योतिष शास्त्रले। त्यसैले गर्दा प्रयोग यी सामग्रीहरूको प्रयोग गर्नको लागि, प्रकृतिको प्रयोग गर्नको लागि र संरक्षण गर्नको लागि ज्योतिषले निरन्तर भूमिका निर्वाह गरेको हुन्छ र मार्गनिर्देशन गर्दछ तपाईहरूलाई। अनि त्यही अनुसारको जडीबुटी कुन ग्रहको लागि कुन वनौषधि, कुन वृक्षको बुटी, कुन वृक्षको डन्डीले चाहिँ कुन कुन चाहिँ ग्रहको हवन गर्ने, आफूले बुटीको रूपमा प्रयोग गर्ने, औषधिको रूपमा, वनौषधिको रूपमा सेवन गर्ने देखि कुन वृक्ष लगाउने, यी प्रकृति संरक्षणको लागि पनि ज्योतिषले भूमिका खेलिराखेको हुन्छ र यसले प्रकृतिलाई जोगाउनको लागि सामग्रीको प्रयोगद्वारा प्रकृतिको महत्त्वलाई निरन्तर रूपमा दर्शाइराखेको हुन्छ। अनि सत्यताका आधारमा वनस्पतिहरूको परीक्षण गरेर त्यसको अति दुर्लभतम चिजहरूको परीक्षण गरेर प्रयोग गर्नको लागि प्रेरणा दिन्छ र ती चिजहरूको, पदार्थहरूको, सामग्रीहरूको र वनस्पतिहरूको प्रयोगद्वारा जीवनका असाध्य बिमारीहरू र निवारण गर्नै नसक्ने खालका कष्टहरूबाट पनि मुक्ति दिलाउँछ। रत्नहरू धारण गर्नको लागि भन्छ, वनस्पतिहरूको प्रयोग गर्नको लागि भन्छ, वनस्पतिको पूजा गर्नको लागि भन्छ र दुखी दरिद्र गरिबहरूको लागि दान गर्नको लागि पनि प्रेरणा दिन्छ। दर्शक महानुभावहरू, यहाँ अन्तिममा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, एउटा हरेक चिजहरूको क्वालिटी हुन्छ, हरेक चिजहरूको फरक मूल्य हुन्छ, आँप एउटै हुन्छ। आँप त आँप हो, आँप हो, तर आँपमा भेराइटीहरू र क्वालिटीहरू फरक हुन्छ। एउटा 50 रुपियाँ किलोको आँप पनि हुन्छ, एउटा 400 रुपियाँ किलोको आँप पनि हुन्छ। दर्शक महानुभावहरू, आलु पनि तपाईँले बजारमा जानुभयो भने आलु त आलु हो, आलु हो, यो हाम्रो विवेकमा निर्भर हुन्छ र विवेकमा भर पर्दछ। एउटा आलु 35 रुपियाँ किलोको पनि आलु छ, एउटा आलु 110 रुपियाँ किलोको आलु पनि छ। दर्शक महानुभावहरू, त्यसै गरी हरेक पदार्थको दुध किन्न जानुहोस्, तपाईँले पोकाएको दुध, त्यहाँको फ्याट निकालेको दुधको अलग मूल्य होला, पानी मिसाएको दुधको अलग होला र फ्याट नापेर तपाईँले चाहिँ प्योर दुध लिनुभयो भने त्यसको मूल्य पनि अलग होला। हरेक चिजको मूल्य, मानिसको पनि टाउकाको मूल्य यहाँ फरक फरक छ। दर्शक महानुभावहरू, एउटा ज्ञानीजनको मूल्य, एउटा ज्ञानीजनको समाजमा उसको महत्त्व र मूल्य समाजले आफै निर्धारण गर्छ। एउटा विद्वानको स्तर समाजले निर्धारण गर्छ, एउटा ज्ञानीजनको महत्त्व समाजले निर्धारण गर्छ। मान्छे मान्छे बीच पनि फरक छ, मृत्यु मृत्यु बीच पनि फरक छ, पदार्थ पदार्थ बीच पनि फरक छ, उमेरको बीचमा पनि फरक छ। एउटा बालक त्यही मान्छे हो, बालकमा ऊ फरक हुन्छ, उसको महत्त्व र उसको भूमिका फरक हुन्छ, यौवन अवस्थामा उसको फरक हुन्छ र वृद्धावस्थामा फरक हुन्छ। यो प्रकृति हो, प्रकृतिमा हरेक चिजको गुण, स्तर र महत्त्व फरक छ। त्यसै गरी सामग्रीहरूमा पनि हामीहरूले आलु त आलु हो, 35 रुपियाँ किलोको आलु पनि आलु हो, 110 रुपियाँ किलोको आलु पनि आलु हो। दर्शक महानुभावहरू, मान्छे पनि एउटा राष्ट्रपति, त्यो देशको शासक, राष्ट्रको प्रमुख पनि मान्छे हो र एउटा सामान्यतया अपाङ्ग भएर मृत्युलाई कुरिराखेको पनि मानिस हो। मानिसको बिचमा मानिस त मानिस हो, वर्ग मानिस हो, जात मानिस हो र जन्म मानिस हो, मनुष्य हो, तर उसको कर्म र उसको महत्त्वमा फरक छ, हाम्रो बुझाइमा फरक छ। अब यहाँनिर दर्शक महानुभावहरू, मैले अलिकता यहाँ केही प्रसङ्गहरू उठेका थिए पछिल्ला समयहरूमा, त्यसैले गर्दा म यहाँहरूलाई त्यो विषय पनि भन्न चाहन्छु। किन भन्नुहोला भने एउटा अहिले मैले तपाईँलाई एउटा पत्थर रुबी लगाउन भने, रुबीको तपाईले बजारमा जानुभयो भने रुबी 10,000 रुपियाँ क्यारेट पनि छ र 250 रुपियाँ क्यारेटमा पनि रुबी भनेर बेचिन्छ। तपाईले कुन लिने हो, तपाईको पकेटले कुनलाई एलाउ गर्छ, तपाईको मनले कुनलाई ठम्याउँछ र तपाईको भरोसा कुनमा हुन्छ, त्यो तपाईको हातमा हो। क्वालिटी फरक छ, मूल्य फरक छ र त्यसको काममा पनि फरक होला। त्यसै गरी दर्शक महानुभावहरू, एउटा जडीबुटी सपोज मान्नुहोस्, मैले एउटा तपाईलाई एउटा हत्ताजोडीको बारेमा भने, एउटा मोती शङ्खको बारेमा भने, तपाईलाई यसको प्रयोग गर्नुहोस्, यो राख्नुहोस्। मैले एउटा तपाईलाई लघु नरियलकै बारेमा भने, लघु नरियलको बारेमा मैले यसलाई राख्नुहोस् भने, एउटा गोमती चक्र राख्न भने, एउटा शालिग्राम राख्न भने, शालिग्राममा पनि दर्शक महानुभावहरू प्रत्यक्षभित्र शाश्वत चक्र भएका शालिग्राम र कालो ढुङ्गा मात्रै पनि शालिग्राम हो। पक्कै पनि चक्र भएको हिरण्यगर्भ भएको सुनका चक्रहरू भएका दिव्य शालिग्रामको प्रभाव र एउटा कालो ढुङ्गामा तपाईले आस्था राखेर पूजा गर्नु, शालिग्राम त शालिग्राम हो, गुण र प्रभावमा अवश्यमेव फरक हुन सक्छ। त्यसै गरी मैले एउटा हत्ताजोडी भनेर आज म यो हत्ताजोडीको बारेमा अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। कोही एकजना भक्त श्रद्धा राखेर म हत्ताजोडी मगाइदिनुहोस् न, मैले यसको बारेमा सुने, यसको परीक्षा गर्न जान्दिनँ, राम्रो ओरिजिनल हत्ताजोडी प्रभाव दिन सक्ने हत्ताजोडी छ भनेदेखि पाउनुहुन्छ भने मगाइदिनुहोस् न भन्नुभयो। मैले हत्ताजोडी मगाइदिएँ, जहाँबाट मलाई भरोसा थियो पुरा परीक्षा गरेर हत्ताजोडी मगाइदिएँ। त्यसलाई विज्ञान भैरवको ऊबाट र मार्जरी विद्या र त्यसमा वनस्पति विद्याको आधारमा त्यसलाई सिद्ध गर्ने अलग अलग मन्त्रहरू छन्। एक दिन कुनै मन्त्रले, अर्को दिन कुनै मन्त्रले र अर्को दिन कुनै मन्त्रले त्यहाँ तीनटा शक्तिहरूको प्रादुर्भाव गर्ने विधि छ हत्ताजोडीको प्रयोगमा पनि। अनि त्यसो गरेर मैले साधना गरेँ, त्यसलाई चाहिँ सिद्ध गरिदिएँ, मैले जानेको विधि अनुसार सिद्ध गरेँ, उहाँलाई दिएँ। उहाँले मगाइदिनुहोस् भन्नुभयो, मैले मगाइदिएँ। अनि यति मूल्य पर्छ अरे भनेर भने, हुन्छ म तयार छु भन्नुभयो। अनि त्यो मगाएर सिद्ध गरेर उहाँलाई मैले हस्तान्तरण गरेँ। अनि उहाँ बिचरा, उहाँको पनि गल्ती त नहोला, उहाँ त्यो हत्ताजोडी लिएर बजार बजारमा उहाँको भरोसा र विश्वासप्रति त मैले धिक्कारेँ, किनभने उहाँले जब त्यत्रो अनुष्ठान गरेर उहाँको ममाथि भरोसा गरेर मगाएको हत्ताजोडी थियो, त्यसलाई मैले लगेर ढुकुटीमा, तिजोरीमा, सिन्दुरमा राख्नुहोस् भनेर भनेको थिएँ र उहाँले लिएर जानुभएको थियो। तर त्यसलाई उहाँले प्रदर्शन गर्दै धेरै ठाउँमा लिएर जानुभयो, जहाँनिर 400, 500, 800 रुपियाँमा पनि हत्ताजोडी भनेर बिकिरहेका थिए, बिकिरहेका हुन्छन्। त्यो ठाउँमा लिएर गएर उहाँले देखाउनु भयो र उहाँले म त 400मा दिन्छु, 800मा दिन्छु, तपाईँले पैसा महँगो हाल्नुभएछ भनेर उहाँलाई भनिदिनु भयो। र उहाँ म भाटा लिएर आएर फिर्ता गर्न पर्थ्यो, त्यो उहाँलाई चित्त बुझेन, उहाँलाई म ठगिएछु भन्ने लाग्यो भने म भाटा लिएर आएर ससम्मान फिर्ता गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो हत्ताजोडी लिएर 400 रुपियाँमा हत्ताजोडी पाइँदो रहेछ, 800 रुपियाँमा हत्ताजोडी पाइँदो रहेछ, मलाई फल्नाले महँगो लियो, फलानु ज्योतिष खत्तम भनेर भन्दै दुष्प्रचार गर्दै हिँडेको कुरोहरू पनि मेरो नलेजमा, मेरो जानकारीमा आयो दर्शक महानुभावहरू। तर हत्ताजोडी म तपाईहरुलाई कुनै दिन प्रयोगमा देखाइदिउँला। आजकल बजारमा हत्ताजोडी भनेर कुनै पनि चिज मोतीशङ्ख भनेर बिक्री भइराखेको छ, 500 रुपियाँमा मोतीशङ्ख आउँछ। दर्शक महानुभावहरू, बाहिर पेन्ट गरेको चम्किने चिजले चाहिँ त्यो रङले बाहिर पेन्ट गरेको मोतीशङ्खहरू बजारमा प्रशस्त छन्। 500 रुपियाँ, 300 रुपियाँमा मोतीशङ्खहरू पाइन्छ। ओरिजिनल मोतीशङ्खको त्योभन्दा 2 पैसा महँगो पर्न सक्छ। अनि हत्ताजोडी तपाईँको चाहिँ जलाएर हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, हत्ताजोडीलाई सलाई लगाएर हेर्नुहोस्, प्लास्टिक गनाएर तप तप थोपा चुइन्छ। बजारमा बनेका हत्ताजोडीहरू 400-800 रुपियाँमा बिक्री भइराखेका हत्ताजोडीहरूलाई एकपटक मैले अरू केही भन्दिनँ, तपाईँहरूले सलाईको काँटी लगाउनुहोस्, त्यो कसरी जल्छ र थोपा प्लास्टिकका थोपाहरू पग्लिएर कसरी कसरी गन्ध आउँछ, कसरी तल कागज थाप्नुहोस्, केही चिज भाँडो थाप्नुहोस्, कसरी थोपाहरू त्यहाँ खस्छन् हत्ताजोडीबाट।
अनि त्यसपछि ओरिजिनल हत्ताजोडीको तपाईँले परीक्षा गर्न जान्नुभएको छैन भन्ने हत्ताजोडीको माथिबाट नङहरू निस्किराखेका हुन्छन्, बढिराखेका हुन्छन्, त्यसमा दिव्य शक्ति हुन्छ। त्यसमा 5 प्रकारका परीक्षण गर्ने विधिहरू हुन्छ र ती पाँचै प्रकारका विधिहरूबाट परपर परीक्षण गरेर ओरिजिनल हत्ताजोडी यदि तपाईँले विधि गरेर त्यसलाई मन्त्रद्वारा जागृत गरेर जगाएर यदि तपाईँले राख्नुहुन्छ विश्वासका साथमा भने हत्ताजोडीले अकल्पनीय सफलता दिन्छ। दर्शक महानुभावहरू, यो तान्त्रिक चिज हो र तपाईँले तन्त्रशास्त्रमा हत्ताजोडीको हेर्नुभयो भने धेरै महत्त्व छ र कुनै पनि तन्त्रशास्त्र, तन्त्र, मन्त्र, यन्त्रहरू र वैदिक विधाले अँगालिएका कुनै पनि चिजहरू ऋषिमुनिहरू, रिसर्चरहरूबाट सिद्ध गरेर त्यसलाई प्रमाणित गरेर मात्रै शास्त्रमा लेखिएको छ र त्यो झुट्टो हुँदैन दर्शक महानुभावहरू। तर त्यो सही चिज हुनु पर्यो तपाईँलाई काम गर्नको लागि। अहिले बजारमा कस्तुरी भनेर तपाईँले हेर्नुभएको होला, कस्तुरी भनेर 5000 10,000 रुपियाँमा रौँहरू चाहिँ जानवरका रौँहरू बाँधेर त्यसको भित्र केही चिजहरू राखेर कस्तुरी भनेर बेचेको 10,000मा, के 10,000मा कस्तुरी पाइएला? तपाईँहरू बुझ्न सक्नुहुन्छ। कस्तुरी अहिले त प्रतिबन्धित चिज हो, पाइएला 10,000 रुपियाँमा? बहुमूल्य अमूल्य चिज हो कस्तुरी, पाइयो भने भाग्यको उदय भयो भने मात्रै कस्तुरी पाइन्छ। हत्ताजोडी पनि बहुमूल्य चिज हो, दुर्लभ चिज हो, तर बजारमा 400 रुपियाँमा पाइयो भनेर तपाईँले भ्रमित हुनु, त्यसका परीक्षण गर्नलाई यदि तपाईँलाई भ्रम भयो भने आएर यसको परीक्षण गरेर मलाई देखाइदिनुहोस्, गुरुजी म हेर्न चाहन्छु भन्नुभयो भने त ठिक थियो, परीक्षणमा प्रुभ गरिदिन्थेँ, मैले देखाइदिन्थेँ। तर यस्तै किसिमका भ्रमजालले तपाईँहरूलाई आफैलाई पनि दुखी बनाउँछ, धर्मप्रति अनास्था जाग्दछ अनि तपाईँले गरेको कर्मले तपाईँलाई धिक्कारी राख्दछ र जहाँबाट तपाईँले आशीर्वादको कामना गरेर त जुन गुरु पुरोहित पण्डित पुरोहितलाई लगाएर कर्म गर्नुहुन्छ त्यही पण्डित पुरोहितलाई तपाईँले कलङ्कित बनाउनुहुन्छ। उसैलाई होलान् धर्मभित्र पनि विभिन्न किसिमको विसङ्गतिहरू होला, विभिन्न किसिमका चाहिँ दुरुपयोगहरू भएका होलान्, त्यसलाई नियन्त्रण गर्न पर्छ भन्नेमा म पनि प्रतिबद्ध छु र मेरो पनि मान्यता छ। तर जहाँ जुन पण्डित पुरोहित सन्त महात्मा गुरु आचार्य जसलाई तपाईँले मान्नुहुन्छ, जसलाई तपाईँले श्रद्धा गर्नुहुन्छ, जोबाट केही कृपा, केही आशीर्वाद, केही सिद्धि प्राप्त गर्दछु भनेर तपाईँ जोमाथि भरोसा गर्नुहुन्छ, आस्था राख्नुहुन्छ, उसैलाई कलङ्कित गरेर दुखी बनाउने कोसिस गर्नुभयो भने त्यो अपराध होइन र? जुनसुकै धर्ममा पनि धर्माचार्यहरू हुन्छन्, गुरुहरू हुन्छन्, मुल्ला मौलवीहरू हुन्छन्, फादर पास्टरहरू हुन्छन् र पण्डित पुरोहितहरू, सन्त महात्मा आचार्यहरू हुन्छन्, पीठाधीश मठाधीशहरू हुन्छन्। के उनीहरूमाथि प्रहार गर्नु ठिक हो? तपाईँको आत्माले साथ देला? अनि त्यसरी तिनै गुरुहरूबाट मेरो परिवारको, मेरो लगायत मेरो परिवारको कल्याण होस् भनेर यज्ञ अनुष्ठानहरू गराउने अनि तिनैको बदनाम गर्दै हुँदा नहुँदा तिनकै खेदो गर्दै हिँड्नुमा के तपाईँले आफूलाई म हिन्दू हुँ, तपाईँको विश्वासले, तपाईँको आत्माले म हिन्दू हुँ, म धार्मिक हुँ, म चाहिँ परोपकारी हुँ, म वैदिक हुँ, म सनातनी हुँ भनेर भन्नलाई तपाईँको आत्माले साथ देला र? त्यस्ता चिजहरू आस्थाभित्र परमात्मा हुनुहुन्छ र आस्थालाई कमजोर हुने कामहरू कसैले पनि नगर्दा हुन्छ। दर्शक महानुभावहरू, व्यक्ति विशेषमा रुद्रनाथ अधिकारी गलत हुन सक्दछ, तर समग्रमा ज्योतिषहरू गलत नहुन सक्छन्। ज्योतिष गलत हुन सक्छन् दुई चार, ज्योतिष शास्त्र गलत हुन सक्दैन र ज्योतिष शास्त्रमा कहीँ कतै शास्त्रमा श्लोकहरू बाजिएका हुन सक्छन्, प्रयोगहरू बाजिएको हुन सक्छ, तर शास्त्रका द्रष्टाहरू अथवा ज्योतिष शास्त्रका जन्मदाताहरू, विद्वानहरू, मनीषीहरू गलत हुन सक्दैनन् र समग्रमा वेद भगवान गलत हुनुहुन्न। यो भ्रमबाट तपाईँहरू बाहिर निस्किनुहोस्। सनातन विश्वासमा टिकेको हुन्छ र विश्वासमा नै परमात्मा हुनुहुन्छ र परमात्माको अनुग्रह र कृपा पनि विश्वासबाट नै प्राप्त गर्ने हो। कस्मिक एनर्जी भनेको चिज चाहिँ हाम्रो आस्था र विश्वासको धरोहरले मात्रै प्राप्त गर्न सकिन्छ। ईश्वरीय ऊर्जा र ईश्वरीय शक्ति भनेको चिज विश्वासबाट प्रकट हुने चिज हो। विश्वास भनेको तपाईको अन्तर आत्माले स्वीकार गरेको र कबुल गरेको चिज हो। विश्वास लाग्दैन नगर्नुहोस्, तर कन्फ्युज र भ्रममा रहेर कुनै पनि कर्म नगर्नुहोस्। दर्शक महानुभावहरू, त्यो तपाईको लागि अभिशाप हुन सक्दछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईलाई यो एपिसोड कस्तो लाग्यो? यो धर्मसँग सम्बन्धित, कर्मसँग सम्बन्धित र बुझ्न पर्ने भिडियो छ, सबै बाटोमा पुर्याइदिनु होला, विश्वमा पुर्याइदिनु होला र नेपाललाई चिनाउनको लागि पनि विश्वमा धेरै भिडियोहरू, युट्युबहरू विश्वमा हेरिन्छ। दर्शक महानुभावहरू, विश्वमा पुर्याउनुहोस्। आज हरेक भाषामा बनाइएका भिडियोहरू, भाषाहरू र प्रवचनहरू आफ्नो आफ्नो भाषामा ट्रान्सलेट गरेर सुन्न र पढ्न पाउने अवस्था पनि छ। त्यसैले गर्दा विश्वको बीचमा यो ज्ञानको भिडियो पुर्याउनुहोस्, सक्दो सेयर गर्नुहोस्। यसले पनि तपाईलाई कल्याण हुनेछ, धर्मको रक्षा हुनेछ, धर्मप्रति आस्था जाग्नेछ। सानो यो एपिसोडले पनि धेरैलाई विश्वास जगाउनेछ। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ सुखी रहनुहोस्, भगवानको कृपा रहोस् र सफल रहनुहोस्। यही कामनाका साथ आज बिदा माग्छु। भोलि फेरि महत्त्वपूर्ण भिडियोको साथ उपस्थित हुनेछु। जय होस्, नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।